हेलो एभ्रिवान, के छ तपाईँहरूको खबर? म भने एकदम सन्चै छु। आउनुहोस्, आज भने दसैँ पश्चात चाहिँ यो मेरो भ्लग सेकेन्ड यो तिहारको टाइममा चाहिँ तपाईँहरूको बिचमा हाल्दैछु। आज तपाईँहरूलाई थाहा छैन होला, आज यस्तो रमाइलो अनि यस्तो रमाइलो हुनेवाला छ मेरो च्यानलमा, मेरो भिडियोमा। आज भने तपाईँलाई म कुन ठाउँमा लाँदैछु एनी गेस? ठिक छ, आज भने म तपाईँहरूलाई लाँदैछु लमजुङ जिल्लाको घले गाउँमा। सायद तपाईँहरू गइसक्नु भएको छ होला, यदि जानु भएको छैन भने चाहिँ आज तपाईँ पक्कै पनि मेरो च्यानलमा मेरो भिडियो हेरेर चाहिँ त्यहाँ भएको हरेक रमाइला चिजहरू, कस्तो कस्तो ठाउँहरू छ, कस्तो ठाउँबाट गुज्रिँदै गएँ, सबै कुराहरू तपाईँको माझमा म देखाउने नै छु। तपाईँ सुरुदेखि अन्तिमसम्म हेरेर साथ दिनुहुन्छ र नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरिदिनुहुन्छ भन्ने आशा गरेका छौँ। मसँग हुनुहुन्छ मेरो साथी सन्तोष सर र उहाँ पनि रेडी हुँदैछ र अर्को टिम हुनुहुन्छ हाम्रो स्कुलमा, सरहरू सबैजना सर म्याडमहरू रेडी हुनुहुँदैछ। हामी यहाँबाट आज लमजुङ जिल्लातर्फ जानेछौँ र घले गाउँको दृश्यहरू तपाईँको माझमा देखाउनेछु। आशा गर्दछु साँच्ची अघिको भनेको जस्तै तपाईँहरूले नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरिदिनुहुन्छ र सुरुदेखि अन्तिमसम्म भिडियो हेरिदिनुहुन्छ भन्ने विश्वास गर्दछु। ओके, भिडियोमा के के हुन्छ सबै कुरा हेर्नुहोस् है त। Bye bye. ल अब भने हाम्रो यात्रा चाहिँ सुरु हुन लागिसकेको छ। बस रेडी भइसकेको छ र सबैजना हामी टिचरहरू जम्मा भइसकेको छौँ। अब यात्रा भनेको लमजुङतिर। ल हाम्रो बस चाहिँ एकदम चट्ट रेडी अवस्थामा छ। सबैजना बसभित्र हुनुहुन्छ, म पनि बसभित्र गएँ है त। सर म्याम सबैले हाई गरिदिनु त, कतिको एक्साइटेड हुनुहुन्छ? ल हामी सबैजना एकदम एक्साइटेड छौँ है। तपाईँहरूलाई सबै भिडियोहरू म देखाउनेछु, सुरुदेखि अन्तिमसम्म बसेर हेरिदिनु होला है त।
कसैले के त इन्डियन बस के
ल एभ्रिवान, हामी चाहिँ मुगलिन पार गरिसक्यौँ, तर आबु खैरिनभन्दा थोरै यतापट्टि चाहिँ वान वे बाटो भएको कारणले त्यहाँ जाम परेको छ। यो चाहिँ जामको लागि र हामी सबैजना गाडीमा एकदम इन्जोय गरिरहेको छौँ। सबैजना हुनुहुन्छ। यो लगभग हामी 35 किलोमिटर पार गरिसक्यौँ।
अब हामीलाई लगभग 70 किलोमिटर जति चाहिँ हिँड्नु छ। यो जाम खुलेपछि चाहिँ हामी यहाँबाट लाग्छौँ।
हामी कहाँ गयौँ त?
यहीँ हुनुहुन्छ
हामी पनि आयौँ है, हामी पनि आयौँ है।
म्याम, रमाइलो रमाइलो भइरहेछ।
एकदमै रमाइलो।
फाइनली हाम्रो जाम चाहिँ खुलिसकेको छ। हामी यहाँबाट लाग्यौँ। लगभग यहाँ सायद पहिरो नजिकै छ, नत्र चाहिँ अलिक गाह्रै पर्ला है। यो बाटो चाहिँ पहिरो गएको ठाउँ है। ल फाइनल्ली अब चाहिँ पहिरो कटिसक्यो। अब सर नै लमजुङतर्फ। ओके एभ्रिवान, फाइनल्ली हामी चाहिँ आबु खैरीमा आइसकेको छौँ। हाम्रो साथीहरू सबैजनाले रमाइलो गरिराख्नु भएको छ। यो चाहिँ आबु खैरिन बजार। आबु खैरिनबाट यता लागिसकेपछि चाहिँ तपाईँहरूलाई बाटोको त कुरा गर्नु नपर्ला सायद। यहाँ यति राम्रो यति राम्रो बाटो बनाएको छ। मैले पहिला पहिलाको भ्लगमा पनि हालेको छु। म पहिला पनि लमजुङ गएको थिएँ, त्यतिखेर हालेको छु। अहिले चाहिँ एकदम राम्रो बाटो छ। एकचोटि हजुरलाई देखाएँ है त। यो त सुरुवात मात्रै हो, राम्रो राम्रो बाटो त झन् अगाडिपट्टि छ है। ल हेर्दै गर्नु होला है त। साथीहरू ट्याक्कै हामी डुम्रे बजार आइसक्यो। अब हामी यहाँबाट राइट लागेर चाहिँ यहाँ भित्र जानेछौँ। ऊ त्यो उता अगाडिपट्टि, ऊ त्यो अगाडिपट्टि, ऊ त्यो अगाडि त्यो ट्रक निस्केर ठाउँमा। यो हामी डुम्रे बजार आइसक्यो। अब तपाईँलाई लमजुङ जानको लागि, घले गाउँ जानको लागि चाहिँ यहाँबाट राइट लाग्नुपर्ने। यहीँबाट ल यहाँबाट चाहिँ अब हामी राइट जान्छौँ। अनि त्यसपछि हाम्रो यात्रा भनेको सिधै लमजुङ बेसी सहरतर्फ हुन्छ र बेसी सहरबाट घले गाउँ। यो यहाँबाट 41 किलोमिटर हिँडिसकेपछि चाहिँ हामी बेसी सहर पुग्छौँ र सबैजनालाई एकदम इन्जोय गराउनेछु। आजको भिडियो एकदम बेस्ट हुनेवाला छ। यहाँको सिनरी के हो र घले गाउँको लमजुङको सिनरीहरू देखाउनेछु। सबैजना सँगै भएर हेर्नुपर्छ है त। ओके
Any format whatsoever, especially this format which is so
सिधै एभ्रिवान, यतिखेर चाहिँ हामी कुर्कोट भन्ने ठाउँमा आइसकेका छौँ र हाम्रो यात्रा चाहिँ जारी नै छ। छिट्टै हामी लमजुङ पुग्नेछौँ, त्यसपछि हजुरहरूलाई फुल इन्जोय गराउनेछौँ है त। साथीहरू, हामी लामो यात्रापछि चाहिँ यो समय चाहिँ बल्ल लमजुङको गेटले चाहिँ हामीलाई स्वागत गरिसकेको छ। अबको यहाँबाटको यात्रा भनेको लगभग 3 घन्टा जति हुनेवाला छ। अलि मेरो भिडियोहरू चाहिँ अलि राति नै अँधेरो हुने भयो। बल्ल हामी लमजुङ जिल्लामा प्रवेश गऱ्यौँ। अहिलेको गेटले स्वागत गरिसक्यो हामीलाई। अबको 3 घन्टा चाहिँ गाडीको यात्रा हुनेछ। त्यस पश्चात चाहिँ हामी घले गाउँमा हुनेछौँ है त। हेर्दै गर्नु होला है त। ओके एभ्रिवान, अलि अँधेरो भइसकेको छ। ल यो चाहिँ समय चाहिँ हामी बेसी सहर आइपुगेका छौँ, लमजुङ जिल्लाको बेसी सहर है। अब जहाँ चाहिँ तपाईँ यहाँबाट विभिन्न ठाउँमा जान सक्नुहुन्छ। यो चाहिँ बेसी सहर हो, म तपाईँलाई देखाउने छु, हेर्नुहोस् है त।
अझ चिया सिया खाने ठाउँ भन्नुभएको थियो, यहाँ कहाँ होला? यस्तो जस्तो जहाँ पायो त्यही चिया खाने ठाउँ हुँदैन यहाँ त। होइन, महँगो छ यो त। तलै जाने सिधा।
यो समय चाहिँ हामी बेसी सहर भन्ने ठाउँमा आइसकेका छौँ। लमजुङ जिल्लाको एकदम फेमस ठाउँ बेसी सहर, जहाँबाट चाहिँ तपाईँ चाहिँ आफ्नो सदरमुकाम के सदरमुकाम
लमजुङको सदरमुकाम भन न यार, सदरमुकाम हेडक्वार्टर लमजुङ जिल्लाको।
लमजुङ जिल्लाको हेडक्वार्टर सदरमुकाम चाहिँ टेकिसकेका छौँ। यहाँबाट चाहिँ अब हाम्रो यात्रा भनेको घले गाउँतर्फ हुन्छ र तपाईँहरूलाई चाहिँ बिचमा मैले लगातार देखाइरहेको छु। इन्जोय गरेर हेर्नु होला है त सुरुदेखि अन्तिमसम्म।
त्यहाँ माथि घले गाउँतिर जाने चोकमा गएर रोकियौँ, त्यतै कतै भयो
कस्तो राम्रो बनाउनु भएको रहेछ हेर्नुहोस् है त। साथीहरू, अहिले चाहिँ हामी लमजुङ जिल्लामा छौँ। यहाँ चाहिँ के कुरा भयो भने अलि माथिसम्म चाहिँ स्कुलको गाडी नजाने, अनि त्यसपछि अलिक गाह्रो बाटो छ अरे, त्यस कारणले गाडी नजाने भनेर चाहिँ अर्को गाडीमा जाने निर्णय गरिएको छ। सबैजना झर्नु भएको छ, यहाँ अर्को गाडीसँग कुरा गरिराख्नु भएको छ। त्यस कारणले चाहिँ अब गाडी चेन्ज गर्नुपर्ने भयो। ट्याक्क लाएर ट्याक्कै 7 बज्यो। अब माथि पुग्नको लागि अझै 1.5 घन्टा जति टाइम लाग्छ भन्ने कुरा भएको छ। हेरौँ के हुन्छ। हजुर चाहिँ हामीसँगै हेर्नुहोस्, भिडियो हेर्दै गर्नु होला है त।
साथीहरू, गाडीले चाहिँ अलि महँगो लिने भएको कारणले र हामी अलि धेरैजना भएको कारणले चाहिँ एउटा गाडीले नहुने कुरा जस्तो गर्नुभयो। त्यस पश्चात चाहिँ हामी हाम्रै गाडीमा उकालो लाग्ने निर्णय गऱ्यौँ, किनकि बाटो अलि अप्ठ्यारो पनि थियो र फोर will गाडीहरू चाहिँ राम्रोसँग जान सक्ने, बिच बाटोमा चाहिँ अलि अब्सट्याकलहरू धेरै र बाटो माथि त्यति पिच पनि नभएको कारणले गर्दा र वान वे बाटो भएको कारणले गर्दा अँधेरोको बेलामा बस जाँदैन भनेर त्यहाँको स्थानीयले भने पश्चात चाहिँ हामी अर्को गाडीमा जाने निर्णय गरेका थियौँ। तर त्यो गाडीमा कुरा नमिलिसकेपछि अलि महँगो पैसा लिने र अलि मान्छे पनि धेरै भएको कारणले एउटा गाडीमा नअट्ने कारणले गर्दा चाहिँ हामी हाम्रै बसलाई चाहिँ लाने निर्णय गरिकन उकालो लाग्यौँ। बाटो यस्तो अप्ठ्यारो थियो कि तपाईँहरू बसमा आउँदै हुनुहुन्छ भने चाहिँ सतर्क भएर आउनु होला है, यदि तपाईँको गाडीले चाहिँ उकालोमा तान्छ भने। नत्र फोर will गाडी र स्कुटी अनि मोटरसाइकलहरू चाहिँ एकदम सजिलैसँग आउँछ। र बाटोमा ग्राभल ओछ्याएको कारणले पनि हामीलाई एकदम गाह्रो भइरहेको थियो। हामी लगभग 1.5 किलोमिटर त गाडीलाई मात्रै छोडिदिएर हामी हिँड्नु परेको थियो। यस्तो बाटो अब्सट्याकलहरू यस्तो गाह्रो भइकन चाहिँ हामी है माथि माथि गयौँ। यो त केही पनि होइन, माथिको अझ ठुला ठुला भिरहरू त बाँकी नै छ। स्थानीयहरूले त भन्दै हुनुहुन्थ्यो तपाईँको गाडी चाहिँ त्यो भिरमा जान सक्दैन, अलि गाह्रो पर्छ भन्नुभएको थियो। हामी सामान्य सोचेर अगाडि बढेको थियौँ, तर होइन।
साथीहरू, हाम्रो चाहिँ अब यात्रा चाहिँ पुरै लेफ्ट राइटमा परिणत भएको छ, किनकि यो बाटोमा अलिकति गाडीको लागि चाहिँ ग्राभेल बिछाएको कारणले ठाउँ ठाउँमा यस्तो भएको कारणले चाहिँ गाडीले तान्न सकेन। त्यस कारण हामी झरेर
हो सर, सही भन्नुभयो है।
यो भ्यू पनि हेर्न सक्नुहुन्छ, बेसी सहरको भ्यू दामी देखिएको छ।
अब भिड र त हेर्दै हेर्दै हिँड्यो।
वाउ, यो
फाइनली हामी आधी घन्टा हिँडेर अप्ठ्यारो बाटो काटेर बसमा जाँदैछौँ। हिमा पूजा 10 बज्छ होला। Bye bye.
ल बसमा चढ्नु अब।
म बसमा गएँ।
बाटो एकदम असजिलो थियो कि मैले भनिसकेँ हजुरहरूलाई, बोलेरो, स्कोर्पियोहरू, जिपहरू, फोर will गाडीहरू चाहिँ एकदम राम्रोसँग यहाँ माथि जान्छ, मोटरसाइकलहरू पनि मजाले जान्छ, तर बसहरू चाहिँ एकदम सामान्य, एकदम कमै गएको त्यहाँको स्थानीयले बताउनु भएको छ। र जब यो हाम्रो गाडी चाहिँ माथि पुग्यो नि, त्यहाँको स्थानीयहरू पनि एकदम छक पर्नुभएको छ कि स्कुलको गाडी कसरी आयो यो ठाउँमा है। तर हामी आँट गरेर अब बस्छौँ भने पनि बिचमा कुनै पनि गाउँ छैन, एकदम भिड भिड, हाम्रो गाडीको लाइटले अगाडि जे देखेको छ हामीले त्यति मात्र देखेका छौँ कि यस्तो भिड छ, बाटो चिप्लो छ, कतै बाटो चाहिँ भाँसिएको छ, तल यस्तो भिड रहेछ। यो भोलिपल्ट आउने बेलामा थाहा पाएँ, म हजुरहरूलाई त्यो पक्कै पनि देखाउने छु, हेर्दै गर्नु होला है। ल साथीहरू, मेन भिड भनेको यो रहेछ। लगभग हामीले यहाँ 1.5 घन्टासम्म चाहिँ गाडी धकाल्ने मात्रै काम भयो। अन्तिममा बोलेर माथिबाट आएको रहेछ र उहाँको ड्राइभरले पनि सहयोग गर्नुभयो र तपाईँ हेर्न सक्नुहुन्छ, हेर्नुहोस् है त।
साथीहरू, हाम्रो चाहिँ यहाँ गाडी फसेको कारणले अहिले ट्याक्कै 9:18 भयो। गाडी फसेको कारणले यहाँ बाटो अलिक खत्तम भएको कारणले चाहिँ अलिक मिलाउने कार्यक्रम भइरहेछ। लगभग आधी घन्टा जति भइसक्यो फसेको, अब छिटै होला भन्ने आशा गर्दछु है। Jesus. Wow! Thank you. ल गुड। यो फाइनल्ली गाडी चाहिँ कटिसकेको छ र यस्तो भिड चाहिँ अरू पनि बाँकी छ भन्नुभएको छ। हाम्रो उहाँ चाहिँ यो बोलेरोको ड्राइभर हुनुहुन्छ, बेसी सहरको रे उहाँ चाहिँ। ल ल हजुरलाई धेरै धेरै धन्यवाद है। साथीहरू, फाइनली यो भिडमा चाहिँ तलको मान्छेहरूले भन्नुभएको थियो अलिकति गाह्रो हुन्छ भनेर, तर पनि साँच्चै सहयोग मिल्यो हामीलाई, किनकि बेसी सहरमा बस्नु यहाँ बोलेरोको ड्राइभर हुँदो रहेछ। दुई तिनजनाले धेरै सहायता गर्नुभयो है, अगाडि बसेर नै यस्तो यस्तो गर्नु उसो उसो गर्नु भनेर चाहिँ एकदम सहायता गर्नुभयो, किनकि स्कुलको बस अलिकति यो ठाउँमा चढ्नको लागि चाहिँ अलिक गाह्रै पर्छ पाहाडको ठाउँमा। अहिले रातिको ट्याक्कै 9:30 भइसकेको छ। 9:30सम्म हामी बेसी सहरदेखि यहाँसम्म आउँदा बाटो एकदम खतरा। अब माथि माथि पनि दुई चार ठाउँमा छ अरे, अब त्यसलाई आशा गर्दछौँ राम्रै हुन्छ। ल हामी चाहिँ आफ्नो यात्रामा लागिरहेको छौँ, हजुरलाई देखाउने छौँ, हेर्दै गर्नु होला।
यही घरलाई घले गाउँ मात्र छु।
अनि एक दुईटा घर
टर्निङ अलिकति खतरनाक रहेछ कि यहाँ।
यस्तो टर्निङमा कहाँबाट लिन्छ अप्ठ्यारो भएर त यहाँ बिहा गर्नु पऱ्यो।
ल हेलो एभ्रिवान, फाइनली पिच आइपुग्यो। ल thank God यार। 2.5 घन्टाको यात्रापछि कच्ची बाटो पश्चात चाहिँ हामी पिच बाटोमा आइसकेका छौँ। अनि अहिले चाहिँ तपाईँको रातिको 10:30 भइसकेको छ। अझै हामीलाई यहाँबाट अब सायद 1 घन्टाको यात्रा गर्नु पर्ला र हामी सबैजना एकदम खुसी छौँ है। त्यत्रो 2 घन्टासम्म चाहिँ लगभग विभिन्न प्रकारको अब्सट्याकलहरूलाई पार गर्दै हामी आइसकेका छौँ।
फाइनली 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 साथीहरू, हामी अन्तत 11 बजे राति, ट्याक्कै 11 बजे राति चाहिँ घले गाउँको गेटमा प्रस्थान गऱ्यौँ र यहाँभित्र हामी सबैजना प्रस्थान भइसकेपछि एकदम खुसी थियौँ, किनकि हामीले त्यस्ता त्यस्ता अब्सट्याकलहरूलाई पार गरेर आइसकेका थियौँ।
फाइनली गए हामी अन्नपूर्ण भन्ने ठाउँ घले गाउँमा आइपुगेको छौँ। ओ my God,
बाँकी भिडियोमा हेर्नु होला।
अन्तत हामी 11 बजे घले गाउँ आइपुग्यौँ। एकदम चिसो मौसम रहेछ यहाँ। अब हाम्रो कन्ट्याक्ट भइसकेको छ अनि आज हामी त्यहीँ बस्नेछौँ र एकदम थाकेको छ, एकदम थाकेको छ। झन् चलाउने ड्राइभर दाइलाई झन् कति थाकै लागेको होला। सबैजना गाडीमा सुत्नु भएको छ।
त्यही कम कम भात खाने सुत्न चाहिँ हुँदैन कि हामी गइरहेन।
हामी चाहिँ आफ्नो ब्यागहरूलाई समेटेर आफ्नो कोठातर्फ जाँदैछौँ यो समय चाहिँ।
यो विन्डप्रुफमाथि यो
अब त यस्तो लागिरहेछ कि भूत पनि हामीलाई देखेर भाग्छ होला है।
अँ के।
तेरिका। कस्तो हुँदैछ सर?
हजुर एकदम रमाइलो सर।
एक्कासी हजुर गर्मी ठाउँबाट आउनु भएको, यो ठाउँ कस्तो लागिरह?
अलिकति चिसो त चिसो नै हो सर, तर बाटो चाहिँ अलिकति अप्ठ्यारो कि सर।
बाटो त अप्ठ्यारो, तर मलाई त्यति जाडो भएन सर यार।
हो, मलाई चाहिँ जाडै भयो सर।
यत्रो ज्याकेट ला जाडो भएन र म यत्रो धन्दै ढलिन नि म यार।
घर गजब छ त यार।
फाइनली गाइज हामी चाहिँ होमस्टेमा आइसकेका छौँ। एकदम जाडो छ अलिअलि। हाम्रो सर पनि उता चिटिक्क मुस्कानमा ज्याकेट लगाएर है, जाडो जाडो छ। हामी दुवैजना चाहिँ ज्याकेट लगाएर अब सबैजना दुई तिनवटा घरमा जानुभएको छ। म्याम जति तलतिर जानुभएको छ, सर जति माथि आएको छौँ। ल हेर्दै ल साथीहरू, अब हामी चाहिँ ट्याक्क लगाएर हजुरलाई लोकेसन बताउनु पर्दा घले गाउँको एउटा होमस्टेमा आइसकेका छौँ। ल कता गएँ म? हो यो रुममा चाहिँ यहाँ कतिवटा बेड छ? 1 2 3 4वटा बेड छ। यहाँ 4जना बस्छौँ हामी। अनि बाँकी टिचरहरू कोही माथि तलमा बस्नु भएको छ, कोही उता साइडको घरमा बस्नु भएको छ र म्याडमहरू जति सबै तलको होमस्टेमा बस्नु भएको छ घरमा। र यो टाइम भनेको अबको हाम्रो खाना खाने टाइम हो। एकदम जाडो छ, यस ज्याकेट पनि लगाइसकेको छु, जाडो छ। अब आजको दृश्य त अब यो रातिको समयमा त केही देखिँदैन, हजुरलाई पनि थाहा छ। भोलिको दृश्य चाहिँ हजुरहरूलाई घले गाउँबाट देखिने र भुजुङ गाउँबाट देखिने दृश्यहरू देखाउनेछु। हामी सँगै बसेर रमाइदिनु होला है त।
भान्सामा भने होमस्टेको दिदीले चाहिँ हामी सबैजना टिचरहरूलाई चाहिँ कति मजाले विभिन्न प्रकारको परिकारहरू बनाएर चाहिँ भनौँ न, दाल थियो, तरकारी थियो, अचार थियो, मासु थियो र हरेक प्रकारको भात तरकारी बनाएर चाहिँ पस्किएर कति मजाले बाँडेर दिनुभयो। हामी थाकेको कारणले पनि हामीले थपी थपी सबैजनाले चाहिँ हामीले खायौँ है।
समय भनेको अब खानाको समय र हाम्रो खाना चाहिँ रेडी भइसकेको छ। आलुको तरकारी, बोडीको तरकारी, सिमीको तरकारी, सागको तरकारी, अचार, भात मैले लिइसकेको छु। सर हजुरको देखाउनु त। ल
मेरो त्यही हो सर, हजुरको जस्तै हो।
घले गाउँको खाना आज टेस्ट गरौँ है त। र हाम्रो दुईजना सरहरू चाहिँ यता सुरु पनि गरिसक्नुभयो र आमाले त्यहाँ पस्किरहनु भएको छ।
दिदी एउटा गिलास आफैले लिऊ त।
ल अब चाहिँ हामी खान्छौँ है त।
तपाईँहरू फेरि ढिलो आउँछ है भनेर मैले खाना छिटो बसालिदिएको। कतिले ढिलो हुन्छ कि फेरि खाना त तातै छ।
प्याज दिनु दिदी। यहाँ छ खुर्सानी यता।
त्यो के हो दिदी त्यो? आमामा त्यस्तो।
ल सर च्याट्ट खाइदिउँ है।
हजुर सर।
मैले त थोरै बसालेको थिएँ।
पानी हाल्नु, पानी हाल ल राजु, कहाँ हुँदैन, पानी हाल है।
तपाईँहरूले दुःख पायो। तपाईँहरू लिँदै गर्नु त मासु भन्नुहोस्।
त्यसमा चाहिँ अलिकति पानी चिसो पानी हाल्नु।
पहिला यो हाल्नु।
स्टिलको कपमा हालेर खानु।
ल उता पास गरिदिनु।
भयो सर।
सर।
राखिदिएँ है त। मासु र
यो हजुरको, यो मेरो।
यो काट्नै बिर्सेको कि म त।
एउटा उता दिनु, एउटा हजुरले लिनु, एउटा मलाई दिनु।
खुर्सानी चाहिँ दिनु मासुको तरकारी है।
मासु थिएन, नौवटा थिएन।
हामी 10 जना छौँ। ए पुग्यो पुग्यो।
पुग्यो पुग्यो।
ए भयो भयो भयो।
त्यो मासु छ कि सिद्धियो?
आउँछ है।
दिदी, त्यो मासु छ कि सिद्धियो?
छ थोरै।
खुर्सानी यहाँ रहेछ कि बोकाको?
खुर्सानी दिनु त।
ए यहाँ छ त खुर्सानी पठाउनु।
त्यो बोकाको?
खसीको।
ए भइहाल्यो।
खाना हाल्नु।
रोटी खाने नामहरूले हो कि सायद।
तल्लो खुर्सानी भन्नुभयो नि खुर्सानी।
खुर्सानी भनेर।
मैले चक्कु कता राख्यो?
ए खै कता पर्नुभयो त्यो त?
खुर्सानी दिइहालेँ मैले प्लेटमा। पहिला प्याज दिने भनेको नि त।
ए ल हवस् हुन्छ, म एकछिनमा बोल्छु है त।
पहिला प्याज दिने।
When I was young, I had a dream. I will meet someone like you. We will have a happy home if the world leave us alone. So came to pass, it's all came true. I need you like you needed me. But the world kept moving on and our life.
थपी।
After some time, I really made up my mind, she is the girl, and I really want to make her mine. है, भनेको मैले उसलाई बेवास्ता गरेँ अनि पछि रिग्रेट गरेँ कि ऊ मेरो टाइपको हो, होइन? अनि फेरि के भन्यो भने I search in everywhere to find her again, to tell her I love you and I'm sorry about the things I have done, है। अनि त्यसपछि के भन्छ भने यस्तो भन्छ कि I find her standing, है, I find her standing in front of the church, होइन? I find her standing in front of the church. I find her standing in front of the church, the only place in town where I didn't search. एक मात्र यस्तो ठाउँ जहाँ मैले खोजेन उसलाई, सबै ठाउँ खोजेँ, होइन? अनि सुन्न, She looks so happy in her wedding dress, but she was crying when she was saying this. शब्द के होइन sir? I find her standing in front of the church, the only place in town where I didn't search. She looks so happy. So your sentence हेर्नु sir. She looks so happy in a wedding dress, but she was crying when she was saying this. भनेको होइन? अनि फेरि के भन्छन्?
भनेको उसलाई वेडिङ गर्न मन परिरहेको छ नि, त्यहाँ अर्कैसँग भइरहेको कथा।
ओ अनि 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 के भन्यो भने, Oh, I miss your kisses every time I wishes 24 minutes too late. भन्ने गीत थियो, 24 minutes too late. म 24 मिनट ढिलो भयो, 24 मिनट अगाडि उसलाई भेट्थ्यो भने she would be mine भन्ने जस्तो कि त्यो खतरा त्यो ट्विस्टहरू के त्यो यो उसको।
र अब चाहिँ आजको भ्लगलाई म यत्तिकै एन्ड गर्छु र भोलिको भ्लग चाहिँ आज घले गाउँबाट देखिने र भुजुङ गाउँबाट देखिने हरेक दृश्यहरू तपाईँको माझमा देखाउनेछु भन्दै आजको लागि गुड नाइट भन्दै बिदा हुन चाहन्छु। धन्यवाद।